नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग सिफारिस समितिले बयान सकेको छ। समितिले तयार पारेको 43 वटै प्रश्नको जवाफ जबरासँग लिएको हो। चोलेन्द्रसँगको बयान सकिएसँगै समितिले चोलेन्द्र शमशेरले नाम लिएका कानुन व्यवसायीहरूसँग प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिको छलफल सुरु भएको छ। यद्यपि सर्वोच्च अदालतका बहालवाला न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूले सिफारिस समितिमा उपस्थित नहुने बताइसकेका छन्। जबराले बयानका क्रममा पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री लगायत दलका शीर्ष नेता, सहकर्मी, न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, पत्रकार, वरिष्ठ कानुनविदहरू, मिडिया सञ्चालकहरूलाई आरोप लगाएका थिए। दर्शकवृन्द, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एकपछि अर्को गर्दै सबैको भेद बयानमा खोलिदिएपछि महाभियोगमाथिको छानबिन झन पेचिलो बनेको छ। समिति पनि त्यसलाई टुङ्गोमा पुर्याउन जुटेको छ। जबराले बयानका क्रममा लिएका नाम, जसमा पूर्व न्यायाधीश, बहालवाला न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, बार र सर्वोच्च बारका पदाधिकारीहरू पनि समितिमा बयान दिन आउनुपर्ने भएको छ। महाभियोग झन पेचिलो बन्दै गएको छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश र बहालवाला सर्वोच्चका न्यायाधीशहरूको भागाभाग छ। समितिले उनीहरूलाई छलफलका लागि बोलाएको छ, तर उनीहरू भने विज्ञप्तिबाजी गरिरहेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा पूर्वहरू संरक्षक हौँ भन्दै बाघ खोज्ने गरेको भन्दै आरोप लगाएका थिए। त्यस्तै बहालवाला न्यायाधीशहरू पनि सेटिङमा रहेको जबराको आरोप छ, तर उनीहरू नै छलफलबाट भागिरहेका छन्।
न्यायालयको कुनै पनि अंशमा उहाँहरूको सहभागिता हुँदैन, रहन्न। उहाँहरू रिटायर भए पछाडि त्यसपछि न्यायपालिकालाई बिर्सेर जान्छन्। उहाँहरू कहिले पनि न्यायपालिकामा कोमा यो मैले यो संस्था मैले काम गरेको छु, यो संस्था मेरो भागीदार छ, यो संस्थालेबाट मैले केही पाउनुपर्छ भन्ने सोच उहाँहरूको हुँदैन। उहाँहरूले भन्नुभएको मलाई सत्यासत्य उहाँहरू जानु। हाम्रो यहाँ चाहिँ रिटायर भइसके पछाडि पनि उहाँहरू के भन्नुहुन्छ, सधैँभरि भन्नुहुन्छ यो पालिकामा हामीले यो न्यायपालिकामा हामीले 40-42 वर्ष योगदान गरेको, यसमा हाम्रो भाग हुनुपर्छ। त्यो भाग भने के हो? उहाँहरूको भाग भने के हो? हरेक मुद्दामा, हरेक किसिमको कर्मचारीमा, हरेक किसिमको नियुक्तिमा, हरेक किसिमको सरुवामा, हरेक किसिमका यस्ता चिजहरूमा उहाँहरू अगाडि सरेर आउनुहुन्छ। हामी त संरक्षक हौँ, हामीले भने जस्तो गर्नुपर्छ भन्छ। अनि त्यस पछाडिको मेरो स्वभाव त्यस्तो छैन, म मिल्दैन।
पूर्व न्यायाधीश फोरमले बुधबार मात्रै जबराको बयान बेहोरामा कतिपय कुरामा मुख साबित भएको भन्दै संविधानको धारा 101 को 8 बमोजिम कारवाही हुन सक्ने बताएको छ। त्यस्तै उनीहरूले जबरा सर्वोच्चमा फर्कन नमिल्ने भन्दै पत्रकार सम्मेलन नै गरे। अर्थात् उनीहरूलाई निलम्बित प्रधान न्यायाधीश शमशेर फर्किन्छन् कि भन्ने पीर छ।
गम्भीर चाहिँ अभियोगको सम्बन्ध महाभियोग भनिन्छ र कुनै व्यक्तिलाई महाभियोग लगाइन्छ भने त्यो व्यक्तिको पनि आफ्नो व्यक्तिगत वैयक्तिक अधिकार के हुन्छ भने उसलाई अन्यथा प्रमाणित नभएसम्म ऊ निर्दोष मानिन्छ र महाभियोग लागेपछि ऊ दोषी हो अथवा निर्दोषी हो त्यसको चाहिँ निरूपण निष्कर्ष निस्किनुपर्छ र त्यो अधिकार नेपालको संविधानले संसदलाई, प्रतिनिधि सभालाई दिएको छ।
त्यस्तै बुधबार नै सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित नहुने निर्णय गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले महाभियोग सिफारिस समितिले बोलाएको भए पनि सहभागी हुन नसक्ने निर्णय गरेको हो। उनीहरूले स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य र मान्यता, संवैधानिक प्रावधान, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा बहालवाला कामु प्रधान न्यायाधीश र अरू न्यायाधीशहरू बैठकमा उपस्थित हुन नसक्ने भनी निर्णय गरेका थिए।
त्यति मात्रै होइन, बिहिबार मात्रै पनि 4 पूर्व प्रधान न्यायाधीशहरूले महाभियोग सिफारिस समितिमा नजाने निर्णय गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पदीय मर्यादा र स्वतन्त्र न्यायपालिकाको आवरण अनुसार समितिको बैठकमा सहभागी हुन नसक्ने भनी समितिलाई संयुक्त पत्र लेख्दै छलफल गर्न अस्वीकार गरेका हुन्। समितिले डाकेको छलफलमा सहभागी हुन अस्वीकार गर्दै उनीहरूले निश्चित विषयवस्तु र आरोप बिना आफूहरू समितिमा सामेल हुन नसक्ने जवाफ फर्काएका हुन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा पूर्व तथा बहालवाला न्यायाधीशहरूको पनि नाम लिएपछि संसदीय छानबिन समितिले उनीहरूलाई छलफलका लागि बोलाएको थियो।
न्यायालय बचाउनु पर्ने पक्ष विपक्षी सबैको काम हो। न्यायालयलाई बलियो बनाउने काममा त राष्ट्रिय सहमति हुनुपर्छ। न्यायालय बलियो भयो भने न देशमा सुशासन भयो भने न सबै कुरा सुध्रिने हुन्छ। अब कसैको प्यारो, कसैको नजिकको, कसैको भन्ने विषय होइन। वस्तुनिष्ठ तरिकाबाट उहाँमाथि लागेका अभियोगहरू यदि चाहिँ नि के भने सत्य छन् भने त्यसको जवाफ पनि वस्तुनिष्ठ तरिकाबाट दिनुपर्छ, आधार र कारण चाहिँ दिनुपर्छ।
4 पूर्व प्रधान न्यायाधीशहरूले आफूमाथिको जबराको आरोपमा जबराले कुनै सबुत समेत नदिएको भन्दै आपत्ति जनाउँदै गैरकानुनी लाभ लिने उद्देश्यले कुनै विषयमा नबोलेको र जबरालाई समेत प्रभावित नपारेको स्पष्टीकरण दिएका छन्। उनीहरूले आफूहरू छलफलमा आउन नसक्ने भन्दै समितिलाई पठाएको संयुक्त पत्रलाई नै जवाफ मान्न अनुरोध गर्दै आफूहरूमाथिको आरोप प्रमाणित गर्न नसकेमा जबराले त्यसको नतिजा भोग्नुपर्ने चेतावनी समेत दिएका छन्। निलम्बित प्रधान न्यायाधीश जबराले महाभियोग समितिमाथि बयानका क्रममा 4 पूर्व प्रधान न्यायाधीशहरूले अवकाशपछि समेत अदालतमा आफ्नो भाग खोजेको आरोप लगाएका थिए। तथापि समितिले बिहिबार नेपाल बार एसोसिएसनका निवर्तमान 2 पदाधिकारी सहित 7 जना कानुन व्यवसायीसँग छलफल गर्यो। समितिको बैठकमा नेपाल बारका निवर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ, महासचिव लीलामणि पौडेल, बारका पूर्व अध्यक्षहरू शम्भु थापा, हरिहर दाहाल, पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ, अधिवक्ता ओम प्रकाश अर्यालसँग छलफल गरेको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य।
दर्शकबिन, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश र बहालवाला सर्वोच्चका न्यायाधीशहरूको भागाभाग छ भने कतिपय भने समितिको बयानमा उपस्थित भएर पनि बयान दिएका छन्। निलम्बित प्रधान न्यायाधीश जबराले बयानका क्रममा पूर्वहरूले संरक्षक हौं भन्दै भाग्न खोज्ने गरेको भन्दै आरोप लगाएका थिए। त्यस्तै बहालवाला न्यायाधीशहरू पनि सेटिङ गरेको जबराको आरोप छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा विचाराधीन छ। महाभियोग सिफारिस समितिले सत्तारूढ दलका सांसदहरूले लगाएको आरोप सही सत्य छ वा छैन भनी अध्ययन गरिरहेको छ। त्यस अन्तर्गत मंगलबार मात्रै समितिले जबराको बयान लिइसकेको छ। बयानका क्रममा जबराले शीर्षस्थ नेता, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश सहित बारका पदाधिकारीहरूलाई लालछना लगाएका छन्। पूर्व प्रधान न्यायाधीश र प्रधान न्यायाधीशहरूले संरक्षक हौं भन्दै भाग खोज्ने गरेको, बारले राजनीति गर्दै न्यायाधीश नियुक्तिमा भाग खोजेको र राजनीतिक दलहरूले आफ्ना मुद्दामा प्रतिकूल फैसला आउने डरले आफूलाई महाभियोग लगाएको जबराको जिकिर छ।
आखिर देश राजनीति र राजनीतिक दलले नै सञ्चालन गर्ने हो, विकास गर्ने हो, समृद्धि गर्ने हो। तर पनि यहाँ राजनीति सञ्चालन गर्दाखेरि सही ट्र्याकमा नलाँदाखेरिको परिस्थितिहरू सिर्जना भयो।
जबराले एकपछि अर्को गर्दै सबैको भेद खोलिदिएसँगै यो विषय सबैको चासोको विषय बनेको छ। सबैको नजर यति बेला न्यायालय र जबरामाथि छ। समितिले प्रतिवेदन कस्तो निकाल्छ भनेर प्रतीक्षा गरिएको छ। जबराले एकपछि अर्को गर्दै शीर्ष नेता सहित न्यायालयसँग जोडिएका व्यक्तिको नाम लिएपछि नाम लिएका कतिपयको भागाभाग छ। कतिपयले भने जिरह गर्नुपर्ने माग राखी प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा निवेदन दिएका छन्। त्यसमध्येको पूर्व न्यायाधीश फोरमले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जबराले दिएको बयानप्रति खेद प्रकट गरेको छ। फोरमले निलम्बित प्रधान न्यायाधीश राणाले पूर्व न्यायाधीशहरूको मर्यादामा भ्रम फैल्याउने गरी बयान दिएको आरोप लगाउँदै भागबण्डा, सहुलियत वा सुविधा लिएको वा माग गरेको तथ्य पुष्टि गर्न चुनौती दिएको छ।
बयान भइसकेपछि बयानकै सिलसिलामा उहाँले केही कुराहरू बोल्नुभएको छ र त्यस सम्बन्धमा र यो छानबिन समितिका को चाहिने काम कारवाहीका सम्बन्धमा पनि हाम्रो सामान्य जिज्ञासा जो छ।
चुनावपछि आउने नयाँ प्रतिनिधि सभाले पनि यो महाभियोगलाई स्वीकार गरेर जबरा दोषी वा निर्दोष हो भन्ने टुङ्गो गर्नुपर्ने बताएको हो। फोरमले जबरा अब सर्वोच्चमा फर्किन नमिल्ने दावी गर्दै अन्तर्राष्ट्रिय अभ्यास अनुसार आरोपितमाथि अन्याय नपर्ने गरी हतारमा संसदको आयु सकिने बहाना गरेर महाभियोग टुङ्गोमा पुर्याउन नहुने पनि निष्कर्ष निकालेको छ।
यस किसिमको मुद्दामा संसद नै त्यो के हो भने अन्तिम न्यायकर्ता हो, त्यसमा पुनरावेदन पनि लाग्दैन। त्यसो भएको हुनाले त्यस्तो परिस्थितिमा कसैप्रति अन्याय पनि नहोस्, वास्तविक दोषी छ भने दोषी पनि सजाय पाओस्, उम्कन नसकोस्।
त्यसो त महाभियोग टुङ्गो नलाग्दै संसदको कार्यकाल सकिँदैछ। दुई असोजपछि जबरामाथि लागेको महाभियोग के हुन्छ भन्नेमा अन्यल व्याप्त छ। केही जबरा फर्किने मत राखिरहेका छन् भने कसैले उनी फर्किन नमिल्ने दावी गरिरहेका छन्। त्यही अन्यलताका बीच आफ्नो धारणा राख्न पूर्व न्यायाधीश फोरमले पत्रकार सम्मेलन गरेको देखिन्छ। यता समिति भने महाभियोगलाई टुङ्गोमा पुर्याउन तातेको देखिन्छ। त्यसो त जबराले नाम लिएका बहालवाला न्यायाधीशहरूलाई पनि बयानका लागि बोलाउने निर्णय जो गरिएको छ। चोलेन्द्र जबराले बयानका क्रममा न्यायाधीश, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको नाम लिएका थिए। उनीहरू सबैलाई बोलाउन पत्रचार गर्ने निर्णय बैठकले गरिसकेको छ। तर समितिले राजनीतिक दलका नेताहरूलाई भने सोधपुछका लागि नबोलाउने भएको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकवृन्द, त्यसो त महाभियोग टुङ्गो नलाग्दै संसदको कार्यकाल सकिँदैछ। दुई असोजपछि जबरामाथि लागेको अभियोग के हुन्छ भन्ने अन्यल व्याप्त छ। कोही जबरा फर्कने मत राखिरहेका छन् भने कसैले उनी फर्कन नमिल्ने दावी गरिरहेका छन्। त्यही अन्यलताका बीच आफ्नो धारणा राख्न पूर्व न्यायाधीश फोरमले पत्रकार सम्मेलन गरेको देखिन्छ। यता समिति भने महाभियोगलाई टुङ्गोमा पुर्याउन तातेको देखिन्छ। उसले जबराले नाम लिएका बहालवाला न्यायाधीशहरूलाई पनि बयानका लागि बोलाउने निर्णय गरे पनि उनीहरू सहभागी नहुने भएका छन् भने चोलेन्द्रले मुछेका कतिपय भने समितिको बयानमा उपस्थित भएर बयान पनि दिएका छन्। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।